The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म केही समुदायका कथाहरू यहाँहरू समक्ष सेयर गर्नेछु, खास गरेर सफलताका कथाहरू। कुनै एउटा समुदायले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा सक्रिय भयो, सशक्त भयो, सबल भयो भनेदेखि विपदका जोखिमहरू पनि कसरी घटाउन सकिन्छ र विपदको व्यवस्थापन पनि कसरी गर्न सकिन्छ, साथसाथमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई आय आर्जनको बाटोको रूपमा पनि कसरी समुदायलाई लान सकिन्छ भनेर सुदूरपश्चिमका केही समुदाय, जो समुदायहरू उत्थानशील समुदाय छन्, उनीहरूको कथाहरू आजको कार्यक्रम टक अफ the टाउनमा म यहाँहरू समक्ष सेयर गर्नेछु। सुदूरपश्चिम डडेलधुराको आलिताल गाउँपालिकामा रहेको यो चिरान कालाकोट गाउँ। यो गाउँमा प्राय सबै खालका विपदको जोखिम छ। खास गरी पहिरो र बाढीले वर्षेनी सताउँछ। तर अहिले कुनै पनि विपदको सामना गर्न यहाँका समुदाय सचेत छन् र सक्रिय पनि छन्। गाउँ तहमा गठन गरिएको सामुदायिक विपद व्यवस्थापन समिति सिडिएमसीले विपदको जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ। पहिला चाहिँ यहाँ विपदको कस्तो कस्तो खालको समस्याहरू थियो तपाईँहरूलाई?
धेरै जोखिम भनेको हामीलाई यो खहरेको थियो।
खहरेको पनि
हजुर, सबैभन्दा ठुलो खहरेको जोखिम थियो।
अनि
यो हाम्रो यो भित्री मधेसभरिमै उसै जहाँ पनि खहरेकै बढी जस्तो, पहिरो भन्दा नि खहरेको जोखिम धेरै हो यहाँ।
अहिले चाहिँ अनि अब त्यो पहिरोबाट जोगाउनको लागि तपाईँहरूले घाँस रोप्नु भएको छ?
र अब हजुर, घाँस अनि तटबन्ध खहरेको लागि हजुर
ए घाँस यो 60-65वटा घर जुन छन्, यो 60-65वटा घरमध्ये प्राय धेरैले घाँस रोपेका छ त?
छ।
यो किन रोपेका घाँस भन्नु त?
त्यही हो कि आफ्नो गाईबस्तुको सजिलो, आफ्नो समयको पनि केही जङ्गल जानुभन्दा 10-5 मिनट बचत र थोरै कहीँ त्यस्ता पहिराहरू खहरेहरू खल्किन्छ भने त्यसलाई नियन्त्रण हुन्छ भन्ने उसले आफ्नो यो बारीकै पनि ढिकहरू ठुल्ठुला छन् भने त्यही पनि बर्खामा त जान्छ नि, त्यहीमा पनि बाक्लो रोप्यो भने त्यसले पनि ती ढिकहरूलाई रोक्ने काम गर्यो। धेरै छ।
त्यो गरेको छ त अहिले? अरू के कस्तो फाइदा हुँदो रहेछ?
अब उसरी बाढी पहिरो पनि कम हुने भएछ। अब गाई गोरुलाई गाईबस्तुलाई घाँस काट्ने हाम्रो समय पनि अलि बचत भयो।
बचत भयो।
हजुर,
अब गाईले दुध पनि अलि दिन लाग्यो। सबै कुरा फाइदै फाइदा।
ए फाइदै फाइदा छ।
फाइदै भयो त घाँस भएपछि त।
पहिले अब विदेश पनि गइयो होइन, आम्दानीका लागि भनेर विदेशतिर हिँडियो। आजभोलि अब जे होस् एउटा भैँसी किनेको छु, बाख्रा पाठा छन्, त्यसले खर्च चलिरहेको छ, चलाउँछ।
कतिसम्मको दुध बेच्नुहुन्छ तपाईँ?
मैले त्यही 12-13 हजारसम्म मासिक बेच्यो होला।
12-13 हजारसम्मको दुध बेच्नुहुन्छ।
यसले बाख्रा पाठा त्यही वर्षेनी 20-25 हजारका त्यसो बिक्री होला
बाख्रा पाठा भनेपछि महिनाको सुख दुःख 15-20 हजारको कमाइ गाउँमा घरमा बसेर तपाईँ गरिराख्नु भएको छ?
लगभग। हुन्छ सर, हुन्छ,
तपाईँ पनि यो विपद व्यवस्थापन समितिमा हुनुहुन्छ?
हजुर हजुर
हो, सदस्य हुनुहुन्छ।
सदस्य हुनु।
सदस्य
अनि भनेको मासिक 10 रुपियाँ पनि उठाउनुहुन्छ? कति जति छ होला तपाईँहरूको यो चिरान कालाकोट सामुदायिक विपद व्यवस्थापन समितिमा?
उठाएको छ अहिले छ सर ल समथिङ त 38-30 हजार कति त्यति जति छ।
त्यसले के गर्नुहुन्छ त्यो कोषले तपाईँहरू?
त्यही त विपद परेको ठाउँमा हामीले त्यसलाई सहयोग गर्ने, जस्तै मानव त कहीँ बाढीले यो घरलाई क्षति पुर्यायो, हाम्रो यो समूहबाट त सक्दो सहयोग के गर्न सक्छौँ त हामीले, त्यो सहयोग गर्ने गरिएछ भनौँ। जस्तै अब
ए योभन्दा अगाडि गरी पनि राख्नु भएको छ?
गरेका छौँ त
यामरेड र मर्सीकोटको यो आयोजना त सकिएछ, तर तपाईँहरू त अहिले पनि सक्रिय हुनुहुँदो रहेछ।
सकियो छौँ।
कतिको निरन्तरता पाउला त बोगटीजी?
अब निरन्तरता पाउनुपर्छ भन्ने हो त यसमा सबै त अलिकता चेतनशील भयौँ भने यो निरन्तरता हाम्रो लागि हो र हामीले राख्नुपर्छ।
सिडिएमसीले निरन्तरता पाउँछ र सिडिएमसी अन्तर्गत अहिले विपदको जोखिम घटाउने होइन, व्यवस्थापन होइन गर्ने कुरामा निरन्तरता पाउँछ?
हस्, हजुर हेरेका छौँ हामी, हजुरले आशा लाग्छ।
पाउँछ।
पाउँछ होइन?
पाउँछ।
हजुर।
ल ताली बजाउँ। हस् ल।
धेरै धन्यवाद। पहिलो त विपद जोखिम न्यूनीकरणको लागि भिरालो जमिनमा घाँस रोप्ने तथा खोला किनारामा तटबन्ध बनाउने समुदायको काम प्रशंसनीय छ। अर्कोतर्फ गाईबस्तु पाल्ने, त्यही घाँस खुवाउने, दुध बेच्ने र आय आर्जन गर्ने गजबको कायदा छ। यहाँका समुदायले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई आफ्नो आर्थिक विकाससँग समेत जोडेका छन्।
दिदी, यो तपाईँको यो गाईबस्तु पालेर बाख्रा पालेर अहिलेसम्ममा कति जति कमाइ भएको छ महिनामा?
दुधै बेचेर त फर्स्ट फर्स्टमा गाई ब्याएको 2-4 महिना, महिनाको 9,000 जति पर्थ्यो दुधै दुधको पनि। पछि पछि 5-6 हजार जति मासिक दुधैले हुन्थ्यो। अब
भनेपछि एउटा दुईटा गाई पालेर आफ्नो जीवन मजाले यापन गर्न सकिन्छ।
सकिन्छ। त्यति हो, आफूले मिहिनेत गर्नुपर्छ, आफूले मिहिनेत नगरे त कहाँ हुन्छ।
यो चाहिँ दुध सङ्कलन केन्द्र भनौँ न भएको कारणले यता किसानहरूको जीवनमा कतिको परिवर्तन आएको देख्नु भएको छ तपाईँले? तपाईँ आफ्नै जीवनमा पनि कतिको परिवर्तन आयो?
ब्याङ्कबाट लोन लिएर गरेको सर, किस्ता तिर्न एकदम सजिलो भइरहेछ। अनि गाउँलेहरू पनि खुसी छन् अहिले। यो घाँसले चाहिँ अब खेर गएको भिरपाखाहरू, बाँझो जमिनहरू सदुपयोग गर्नु पायो एउटा। अनि जङ्गलको घाँसले चाहिँ खासै दुध उत्पादनमा कमी हुन्छ, ल्याक्टोहरू आउँदैन, फ्याटहरू एसएनएफहरू आउँदैन। त्यही भएर यो घरको घाँस जो लगाएर आफूले उत्पादन गरेको घाँसबाट राम्रै ल्याक्टोहरू फ्याटहरू आउने हुनाले चाहिँ राम्रो फाइदा छ। जङ्गलको घाँसले त्यति साह्रो राम्रो दुधमा चाहिँ उत्पादन दिन सकेको छैन।
भनेपछि पहिरो पनि रोक्यो, त्यो तपाईँले भनेको जस्तो दुध पनि राम्रो, दुध गुणस्तरीय दुध।
हजुर, पहिरो पनि रोकियो एउटा, त्योबाट फाइदा। हजुर, दुध पनि राम्रो ल्याक्टो गुणस्तरीय भयो क्या त्यो चाहिँ फाइदा हुन्छ।
ए,
म त अहिले यो खेतबारीमा गहुँ लगाउने खेतबारीमा पनि यो घाँसहरू बर्सिमहरू भयो, त्यो जय घाँसहरू भयो, त्यसले पनि मलाई एकदमै फाइदा गरेको छ। जङ्गलको घाँस त म लगभग कहीँनिर नपुगेको खण्डमा अलिअलि वर्षमा 2-4 दिन हो, नत्र खेतबारीकै घाँसबाट चाहिँ राम्रो फाइदा हुन्छ। यसको लागि सबै गुणस्तरीय हुन्छ।
सरकारलाई अथवा डिडिसीलाई चाहिँ तपाईँको आग्रह के छ?
पहिला त हामीलाई धेरै नै घाटा गरे हो। लगभग यो नयाँ आर्थिक वर्षदेखि अलिकति लगभग 7-8 महिनासम्म पनि हामीले पैसा नपाएको अवस्था थियो।
पहिला
अहिले चाहिँ हजुर यो नयाँ आर्थिक वर्षदेखि चाहिँ हामीले लगभग 3-4 महिना 3-4 महिना ग्याप गरेर भए पनि लगभग पैसा पाइराखेका छौँ। अझै यो चाहिँ मासिक रूपमा नभए 1.5 महिनाको अन्तरमा पनि पैसा दिइदियो भने हामी सबैलाई धेरै फाइदा पुग्थ्यो।
चिरान कालाकोटमा विगत 10 वर्षदेखि सञ्चालित मर्सिकोको managing risk through economic development यामरेड परियोजना अहिले छैन, तर परियोजनाको अवधारणा तथा कार्यक्रमलाई यहाँको समुदायले निरन्तरता दिइरहेको छ, जसको अपनत्व समुदाय तथा स्थानीय सरकारले लिइसकेको छ। मर्सिकोको यो यमरेड परियोजना त अब सकियो होइन?
हजुर हजुर
अब सम्पूर्ण रूपमा उसले दिएको टेक्निकल सपोर्ट, आर्थिक सपोर्ट अथवा अरू खालका विभिन्न सहकार्य अहिले जे छन् त सबै यहीँ छन्।
हजुर।
भनेपछि अब अहिले जुन रूपमा विपदको जोखिम घटाउने र व्यवस्थापन पनि गर्ने अनि किसानहरूको आय आर्जन पनि बढाउने कुराहरूको जुन यो अगाडि बढिरहेको छ, अब यसले निरन्तरता पाउँछ भन्ने कुराहरूमा पालिकाको तर्फबाट तपाईँको प्रतिबद्धता के हुन सक्छ त?
यसमा सर हाम्रो एकदमै प्रतिबद्ध छौँ, किनभने अब किसानका लागि उत्पादन हुने अनि व्यवसायी किसान हुने र विपद जोखिम गर्ने जुन विषयवस्तु यसको एकदमै सकारात्मक छ, सराहनीय छ। त्यसलाई हामी एकदमै पोजिटिभली धारणाबाट यसलाई कार्यान्वयन निरन्तरता दिने प्रक्रियामा छौँ र निरन्तरता दिइरहेका पनि छौँ र भविष्यमा पनि यो निरन्तरता दिनुपर्छ भन्ने भावना पनि हाम्रो छ।
भनेपछि विपदको जोखिम घटाउने कुरा पनि र जोखिमको व्यवस्थापन गर्ने कुरा पनि र जनताको आय आर्जन बढाउने कुराहरूमा पनि कम हुँदैन, बढेर जान्छ।
हजुर, बढेर जान्छ, प्रतिबद्ध छ।
पालिका प्रतिबद्ध छ। पहाडी जिल्ला मात्र नभएर सुदूरपश्चिमका तराईका जिल्लाका समुदायहरू पनि उत्थानशील समुदाय बन्ने बाटोमा अघि बढिरहेका छन्। त्यसैमध्येको एक हो कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिकाको सिमरी टोल। सिमरी बाढीग्रस्त समुदाय हो। वर्षको 4-5 महिना यहाँका बासिन्दा बाढीको जोखिममा हुन्छन्। साथमा जङ्गली जनावरको जोखिम पनि त्यत्तिकै छ। सामुदायिक विपद व्यवस्थापन समिति CDMC को नेतृत्वमा यहाँको समुदाय पनि सक्रिय छ, सशक्त छ र उत्थानशील बन्न खोजिरहेको छ।
यहाँ स्थानीय लेभलमा एउटा विपद व्यवस्थापन समिति खडा गरेर, विपद व्यवस्थापन कोष खडा गरेर यो विपदसँग पूर्व तयारीका कुराहरू, यहाँका समाधानका कुराहरू हामी कसरी गर्न सक्छौँ भन्ने मेरै अध्यक्षतामा 2077 सालमा एउटा विपद व्यवस्थापन समिति हामी यहाँ खडा गरियौँ र लगत्तै मर्सी कोर एमरेड आयो हामीसँग साझेदारी गर्न अथवा हामीलाई सहयोग गर्न। हामीसँग विपद व्यवस्थापन समिति मात्रै थियो। उहाँ आइसकेपछि कस्तो भयो कि हामीलाई निकै सपोर्ट भएको छ। कार्यदल गठन भयो, चारवटा युनिट खडा गर्नुभयो उहाँले। पहिलो युनिट चाहिँ खोज तथा उद्धारको गर्नुभयो हाम्रै यहाँ 122 घरधुरीमध्ये। दोस्रो युनिट हाम्रो पूर्व सूचनाको, तेस्रो युनिट हाम्रो प्राथमिक उपचारको युनिट खडा गर्नुभयो र चार र प्लस हामी गरेर चारवटा युनिट खडा भयौँ हामी। यी चारैवटा युनिटलाई उहाँले प्रशिक्षण दिनुभएको छ, ट्रेनिङ दिनुभएको छ, तालिम दिनुभएको छ।
यहाँका 122 घरधुरीका जति पनि जनता छन् उनीहरूलाई दिनु पर्यो भने तपाईँ के गर्नुहुन्छ, कसरी पूर्व सूचना दिनुहुन्छ?
हामी सर अब हाम्रो चाहिँ त्यो वर्षा भइरहेकै छ माथिल्लो तटीय क्षेत्रमा, त्यहाँ वर्षा भइरहेकै छ। यहाँ फोन आउँछ, फोन मार्फत हाम्रो चाहिँ फोन आउँछ, यति यति मिटरसम्म पानी पुगेछ खोलामा, हामीले नापिसकेछौँ, पानी मुसलधारे परिरहेको छ। अनि पानी अब यति मिटरसम्म आइपुगेछ भनेर 6 मिटरसम्म 5 मिटरसम्म मानव आइपुग्यो बाढी। अब त्यहाँदेखि खबर आउँछ, माथिल्लो तटीय क्षेत्रबाट खबर आउँछ। फेरि हामी आफ्नो समुदायमा फर्स्टमा साइरन बजाउँछौँ।
ए, साइरन बजाउनुहुन्छ
हजुर, साइरन बजाउँछौँ हामी 1 मिनटसम्मको त्यो जानकारीको लागि, चेतावनीको लागि। फेरि बाढी अब आइपुग्यो गाउँमै मानव आइपुग्यो भने 5 मिनटसम्मको, अब पसिसक्यो भने त भाग्नको लागि 10 मिनटसम्मको हामी साइरन बजाउँछौँ।
भने चाहिँ अनि त्यो साइरन आए पछाडि अब बाढी आउँदैछ भनेर जनताले चाहिँ पत्याउँछन् कि पत्याउँदैन?
पत्याउँछन् सर, हामी नमुना अभ्यास गरेका हुन्छौँ आफ्नो गाउँमा।
त्यो नमुना अभ्यास गरे हुन्छ।
हजुर।
विपद कोष भनेर आपद विपद पर्दालाई त्यस्तो कोषहरू केही छ कि छैन, पैसाको चाँजो पाँजो छ कि छैन? किनभने विपद आइहाल्दा त अब सबै घर घरबाट निस्केर आउनु पर्यो, त्यस्तो अवस्थामा त पैसा पनि चाहिन्छ नि त, त्यस्तो केही छ?
त्यस्तो आकस्मिक कोष छ सर।
आकस्मिक कोष छ?
हजुर हजुर।
कति छ आकस्मिक कोषमा पैसा चाहिँ?
आकस्मिक कोष समथिङ तपाईँको 70,000सम्म छ सर।
ए, 70,000 छ?
हजुर हजुर।
त्यो कसरी जम्मा गर्नुभएको छ तपाईँहरूले?
त्यो हाम्रो यो 122 घरधुरी जो छ नि हाम्रो समुदायमा, यसमा चाहिँ प्रत्येक घरधुरीबाट चाहिँ एउटा हाम्रो यसमा चाहिँ रुल के भइरहेछ कि सर, यो तपाईँको पुर्खौँदेखि चल्दै आएको रिवाज अनुसारको यसमा तपाईँको के भन्छ, एउटा हाम्रो समुदायमा कुनै पनि कुराकानीबारे कुराको चाहिँ ऊ जानकारी गराउनलाई एउटा चौकीदार राखिएको हुन्छ।
समस्या पर्यो। हजुर।
अनि यो चाहिँ तपाईँको के भन्छन्, हाम्रो राणा भाषामा त भर्रा भन्छौँ, तपाईँको भाषामा गुर्बा के के भन्छन्, धामी है। अनि तिनीहरूलाई चाहिँ हामीले के अरे दिने दस्तुर जो हुन्छ नि,
हजुर।
अनि त्यति बेला चाहिँ हामीले पनि यो विपद आकस्मिक कोष खडा गर्नको लागि तपाईँको प्रति घरधुरीबाट 5-5 केजीको हिसाबले चाहिँ त्यो अनाज अथवा रकम चाहिँ कलेक्सन गर्छौँ। त्यसलाई बेचबिखन गरेर त्यही कोषमा राख्ने गर्छौँ।
ए, भनेपछि यो 70,000 चाहिँ तपाईँहरूको आफ्नै त्यो धान उठाएर त्यसलाई बेचेर आर्जन गरेको पैसा अहिले चाहिँ आकस्मिक कोष विपद कोषमा राख्नु भएको छ।
हजुर कोष, हजुर हजुर हजुर, पैसा हो। हजुर हजुर हजुर।
कस्तो राम्रो काम, ल मलाई एकदम खुसी लाग्यो। मर्सीकोरको त अहिले पनि अब योजना छ क्यारे, अब सकिन सकिन लागेको पनि होला। अब भोलि चाहिँ मर्सीकोर त सधैँ तपाईँहरूसँग बस्दैन, अथवा अर्को कुनै आयोजना आयो भने नि बस्दैन।
बस्दैन।
बस्ने त तपाईँहरू हो, आउने हरेक वर्ष बाढी हो, हरेक वर्ष ज्यान आफूले जोगाउनु पर्छ। भनेपछि अबको दिनमा जस्तो भोलि मर्सीकोरले छोडेर गएको अवस्थामा पनि अथवा अरू अरू आयोजना आएर छोडेर गएको अवस्थामा पनि अब हामी चाहिँ सक्षम बन्दैछौँ, आफै पनि केही गर्न सक्ने बन्दैछौँ भन्ने चाहिँ कतिको भएको छ?
यो भएको छ सर। हामी पूर्ण रूपले सक्षम त भएका छैनौँ होइन, किनभने पूर्ण रूपले सक्षम हुनको लागि सायद यो निरन्तर नै रहन्छ, यो मानव त कहिले पनि मानव पूर्ण त छैन होइन, तर सक्षम चाहिँ भएका छौँ। किनभने हामी यो जुन छ नि विपद व्यवस्थापन समिति हामी जुन गठन गरेका छौँ, मर्सी कोर छोडेर गए पनि यसलाई हामी निरन्तरता दिन्छौँ, एकदम निरन्तरता दिन्छौँ।
दिनुहुन्छ? ल,
यसको विधान नै तयार गरिसकेका छौँ हामी। पालिका स्तरमा यसको दर्ताको प्रक्रिया पनि अगाडि बढिसकेको छ। जिल्लामा पनि गयो यसको दर्ताको प्रक्रियाको लागि। जिल्लाले के भनेको अब स्थानीय तहमा गइसकेछ, स्थानीयमै दर्ता गर्नुहोस्। र हामी प्रत्येक वर्ष यसको आय व्यय, वार्षिक साधारण सभा र पारदर्शी कसरी हुन सकिन्छ र जनतालाई यसबाट कसरी मानव अझ आकर्षण गर्न सकिन्छ भने त्यो चाहिँ छ।
पहिला कस्तो थियो, अहिले के परिवर्तन भयो भन्नु त?
अघि अध्यक्षज्यूले भने जस्तै पहिले चाहिँ उहाँहरूको अब यो विपद व्यवस्थापन समिति समुदाय स्तरमा आफैले गठन गरेर अब केही पैसा जम्मा गरेर उहाँले परिचालन गरिरहेकै अवस्था थियो होइन। पछि चाहिँ अहिले एमरेड परियोजना लागू भइसकेपछि चाहिँ अब त्यसलाई अलिकति कार्यदल गठन भयो होइन, र कार्यदल गठन पश्चात उहाँहरूले तालिम भयो र अहिले पुनर्ताजगीको तालिम पनि पाइराख्नु भएको छ होइन। र मलाई के लाग्छ भने अहिले चाहिँ समुदाय चाहिँ उत्थानशीलतर्फ अगाडि बढ्दैछ।
विपद परेको बेला आश्रय लिन तथा अन्य विभिन्न प्रयोजनका लागि यहाँ सामुदायिक भवन समेत बनेको छ, जहाँ उद्धार तथा राहतका सामग्री समेत भण्डारण गरिएको छ।
यो हाम्रो सामुदायिक भवन हो सर। हामी यो बिना मगरको सांसद विकास कोषबाट हामी 2077 सालमा निर्माण गरेका हौँ। यो समुदायमा विपद पर्दा, कुनै कार्यक्रम हुँदा, ट्रेनिङ हुँदा, बैठक हुँदा, कचेरी हुँदा हामी यसैमा आएर बसेका हुन्छौँ सर। यो यहीँ आउँछ सर, हामी यहीँ आएका हुन्छौँ
ए, विपद पर्दा पनि यहाँ आउनुहुन्छ? हाम्रो त्यति बेलाको सांसद बिना मगरले, उहाँको के सांसद,
बिना मगरको। हजुर, त्यति बेला सांसद विकास कोषबाट नै यो हजुर 10 लाख बजेट बराबरको यो बनेको छ प्लस।
यसले कतिको सहयोग गरेको छ तपाईँहरूलाई विपद पर्दाखेरि?
यसले त यति गरेको छ सर, समाजलाई एकत्रित गरिदिएको छ, सङ्गठित गरिदिएको छ। प्रत्येक कार्यक्रममा ट्रेनिङ हुँदा, तालिम हुँदा हामी यहीँ नै सञ्चालन गरेका हुन्छौँ। यसले जनचेतना पनि फैलाएको छ।
भनेको विपद परेको बेलामा पनि बेला बेलामा तपाईँहरू यहाँ आउनु।
यहीँ आउँछौँ सर, हामी यहीँ आएका हुन्छौँ, यहीँ नै सबै एकत्रित भएका हुन्छौँ हामी।
ए, अनि यहाँभित्र के सभा हल जस्तो छ, भनेको सबै बस्न पनि मिल्यो, यो चौरमा पनि मिल्यो होइन त?
हजुर, सभा हल छ सर, यो भित्र सबै सभा हल। हजुर, ठुलो कार्यक्रम हुँदा चौरमा बसेका हुन्छौँ, सानो कार्यक्रम हुँदा, औपचारिक कार्यक्रम हुँदा हामी भित्रै बसेका।
अनि यो चाहिँ के हो नि यो
यो हाम्रो भान्साघर हो सर। यो भित्र चाहिँ भान्साघर, यो कार्यक्रम हुँदा हामी भण्डारा गर्दा यहाँ चाहिँ सबै यहाँ किचनका सामग्रीहरू छन् सर।
यता?
यो चाहिँ हाम्रो उद्धार सामग्री, विपद परेको बेला हाम्रो यसमा उद्धार सामग्री, यो तपाईँको विपद प्रतिकार सामग्री बकस छ, यो रेड क्रस सोसाइटीबाट उपलब्ध भएको एमरेड परियोजना थर्डले दिएको छ। यसमा लाइफ ज्याकेट, तपाईँको डोरी, स्ट्रेचर अनि बेल्चाहरू सबै कुरो छ सर यसमा चाहिने हामीलाई आपतकालीन सामग्रीहरू।
भनेको नेपाल रेड क्रस र मर्सी कोरको चाहिँ नि सहयोगमा यो एमरेड परियोजना अन्तर्गतै हो।
मर्सीको हजुर, एमरेड परियोजना हजुर 2078 साल
भनेको यो विपद आएको बेलामा यसको साँचो खोल्नुहुन्छ अनि प्रयोग गर्नुहुन्छ।
हजुर मजाले सर। हजुर, एउटा हामीसँग उद्धार टोली छ, तालिम प्राप्त नै उद्धार टोली छ, उहाँलाई नै हामी परिचालन गरेका हुन्छौँ।
कतिजना जति छन् होला भोलिन्टियर? भोलिन्टियर त होला नि।
भोलिन्टियर यस्तो छ सर, 6जना चाहिँ छौँ हामी, 6जनामा 4जना पुरुष राखेका छौँ, 2जना चाहिँ महिला राखेका छौँ। तर अन्य भोलिन्टियरहरू पनि छन्, 6जना टोलीमै छन्, तालिम प्राप्तै छन् उनीहरू होइन। 3 जोडी बनाएका छौँ हामी, 1 जोडी महिलाको, 2 जोडी पुरुषको, 6जना छौँ र अन्य भोलिन्टियरको रूपमा पनि परिचालन गर्न सक्छौँ, किनभने सामग्री नै त्यति छ, जति जोडीको लागि सामग्री छ त्यति जोडीको लागि नै बनाएका छौँ।
हजुर। यहाँको समुदायले पनि बाढीको जोखिम कम गर्न तटीय क्षेत्रमा जैविक बाँध बनाएका छन्, जसको कारणले खेतीयोग्य जमिन कटानी रोक्छ तथा नदीको प्राकृतिक बहाव कायम राख्न मद्दत गर्छ।
अहिले धेरै मद्दत गरिरहेछ सर। यो तपाईँको भनेपछि 30 मिटर उता काटिसकेछ यो, नत्र पहिले बाटो यहीँ थियो यो, यसको मुहान भनेको यहीँ हो। अहिले यो जैविक तटबन्धन बनायो, त्यसपछि 30 मिटर जति काटिसकेछ यो, उतापट्टि काटिसकेछ।
उतापट्टि धकेलिएको छ ढिकहरू।
त्यो अलिकति बलुवा यताको त्यो ओसार पोसार गरिदियो भने राम्रो हुन्थ्यो। अनि तपाईँको
भनेपछि यो तटबन्ध बनेको कारण खोलाले आफ्नो प्राकृतिक बहाव नै जहाँबाट बग्नुपर्ने हो त्यतैतिर बग्न खोज्दैछ, भने यताको जमिन चाहिँ अलिकति
हजुर त्यतैतिर बग्न खोज्दैछ यो, सुरक्षित छ।
कटान तथा बाढीको क्षति कम गर्न तथा उत्पादन र फाइदाको हिसाबले तटीय क्षेत्रमा उखु खेती राम्रो मानिन्छ।
समुदायका अधिकांशले अहिले तटीय क्षेत्रमा उखु खेती गरेका छन्, जसबाट राम्रो आम्दानी समेत भएको छ। उखु खेतीले बाढीको जोखिम घटाउन मद्दत त गरेको छ नै, साथमा किसानको आम्दानी हुँदै समुदायलाई औद्योगिक बाटोमा अघि बढाएको छ। उखु रोप्दाको फाइदा चाहिँ के हुँदो रहेछ त?
अब हाम्रो यो ठाउँमा बाढी धेरै आउँछ। बाढीले गर्दा धान गहुँ जम्मै नोक्सान हुन्छ। त्योभन्दा त गन्नै रोप्न हामीलाई अलि फाइदा हुन्छ।
त्यही भएर रोप्नु भएको?
हजुर।
त्यही भएर रोप्नु। कतिको चाहिँ उखु बेच्यो त? बेच्छौ अब अनुमानित?
यसपालि अनुमानित 1200-1300 क्विन्टल।
त्यो भनेको कति रुपियाँ पर्छ होला?
त्यो भनेको सर तपाईँको 1200-1300 को त्यति होला, 5-6 लाख जति होला।
2071 सालमा आउँदाखेरि यहाँ केही विकासको नमुना थिएन, मात्र बगर थियो, बाढी थियो। अनि बाढी जहाँ बाढी प्रभावित एरिया हुन्छ त्यहाँ नै बढी उखु हुन्छ भन्ने धारणा लिएर हामीहरूले पहिले यहाँ चिनी मिल लगाएको थियो। सुरु सुरुमा मैले यो चिनी मिल चलाएको थिएँ। यो सुरु चिनी चल्दाखेरि सुरुमा यो 14,000 क्विन्टल मात्र उखु पाएको थियो ट्रायलमा हामीहरूले। अब बिस्तारै किसानहरू खेती गर्दै गयो, बढ्दै गयो। समग्रमा किसानहरूलाई चिनी मिलबाट धेरै फाइदा छ हजुर। किन फाइदा छ भने यसले एउटा बजार निश्चित भाउ पाउँछ र बगर छेउमा धान गहुँ तपाईँको बाढीले बगाइदिन्छ, तर उखुलाई बगाउँदैन। त्यसले केही न केही यसमा आशा छ। 100% नभए पनि बगर आए पनि 75% किसानको उत्पादन भइहाल्छ। दोस्रो कि यसले नजिकमा बजार छ, चिनी मिलले प्रत्यक्ष किसानहरूलाई आवश्यकता अनुसार भुक्तानी दिएको छ, बिउमा लगानी गरिरहेको छ, कृषि औजारहरू ल्याएर दिएछ। यो बगर छेउमा पनि हाम्रो मात्रै लगानी होइन खेती गराउनमा, हामीभन्दा पनि बढी लगानी चाहिँ हाम्रो एमिरेटका साथीहरूको रहेछ होइन। एमिरेटका साथीहरूले ठाउँ ठाउँमा एउटा समूह बनाएर होइन, बिउ बिजन वितरण गरेर, तटबन्ध गरेर, जैविक तटबन्ध गरेर यो खेतीलाई आज यहाँसम्म पुर्याउनु भएछ।
यसले के भयो त?
यसले के भयो कि बाढी प्रभावित जुन एरिया थियो त्यो एरियामा झन् उखु राम्रो पलायो, किसान सुखी भयो सर यहाँको अहिले होइन। तर बाढीले गर्दा अझ पनि किसान यहाँ प्रभावित छ होइन। अब तटबन्धको काममा पनि एमिरेटले गरायो हाम्रो।
भनेपछि त्यो प्रक्रियाले किसानको खेतीसँगै उद्योग स्थापना भएर औद्योगिकीकरणतिर तपाईँहरू जानुभयो।
हजुर गयो सर, धेरै ठुलो then छ एमिरेटको, धेरै ठुलो then छ सर।
कञ्चनपुर जस्तै कैलालीमा पनि समुदायहरू सक्रिय छन्। सिडिएमसीको नेतृत्वमा समुदायले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन मात्र होइन, सामाजिक सद्भाव तथा पारिवारिक आत्मीयताको लागि पनि काम गरिरहेका छन्। परिवार र समाजभित्रको कुनै पनि विवाद पारिवारिक संवाद तथा मध्यस्थताबाट समाधान गर्न सकिन्छ भन्ने मान्यतालाई यहाँका समुदायले अवलम्बन गरेका छन्, जसलाई कैलाली गाउँपालिकाको बसन्ता समुदायले पनि आत्मसात गरेको छ।
बढ़िया से दुनो जाने मिलजुल के धन्धा करली। ते हलहल धन्धा उसर गिलस धान फेंका धरली हाली हाली ब्यार फे लगा धरली। हाली हाली करबोटे हाली हाली हो इतना दुनो जाने मिल मिल धन्धा करबोटे। थारू जाऊ यी धन्धा तू करे मैं यी धन्धा करम ते हाली धन्धा सेकब कह क्या।
एमरेट परियोजनाको मौलिकता भनेकै विपदबाट उत्थानशील समुदाय बनाउनु र उनीहरूको आर्थिक विकासमा समेत टेवा पुर्याउनु हो।
एउटा समुदायमा 3 देखि 5 वर्षसम्म हामीले सहयोग गऱ्यौँ भने पछि समुदायले हामीले सिकाएको कुरालाई एडप्ट गर्दै जान्छ र आफू त्यो समस्यासँग कोप गर्न सक्छ भन्ने एउटा हामीले फ्रेम तयार पारेका छौँ र हामी त्यसको एसेसमेन्ट पनि गर्छौँ, सर्वे पनि गर्छौँ, हामीले हाम्रो कामको रिजल्ट कस्तो भयो भनेर। त्यो सबै चिज गर्नको लागि हामीले समुदायमा सुरुमा चाहिँ सामुदायिक विपद व्यवस्थापन समितिहरू भनेर गठन गरेका छौँ। त्योभित्र विभिन्न किसिमको कार्यदलहरू छ, उनीहरूलाई चाहिँ उनीहरूको रोल के हो, किन त्यस्तो खालको समिति गठन गऱ्यौँ भन्ने कुराहरू सिकाउँछौँ र तिनीहरूलाई आवश्यक पर्ने क्षमता विकासको कामहरू, तालिमहरू दिन्छौँ। सँगसँगै आवश्यक पर्ने सामग्रीहरू जे जति एकदम बेसिक चिजहरू छ त्यो पनि दिन्छौँ। र सबैभन्दा ठुलो कुरा के हो भने उनीहरूलाई तिनीहरूको मुख्य समस्या के हो त भनेर हामीले पहिचान गर्न सिकाउँछौँ। र अहिले हामीले के पाएका छौँ भने समुदायहरू, हामीले काम गरिरहेको समुदायहरूले हाम्रो समस्या के हो भनेर पहिचान गर्नुभएको छ र त्यो अनुसार चाहिँ त्यो समस्यासँग जुझ्नको लागि आफूलाई के चाहिन्छ भन्ने कुराहरू पहिचान गर्न सक्नु भएको छ। त्यो समस्या समाधानको लागि गर्नुपर्ने क्रियाकलापहरूको लागि चाहिने स्रोत कहाँ पाइन्छ भन्ने पहिचान गर्न सक्नु। हामीले सबैभन्दा बढी दिएको चिज भनेको यो हो समुदायलाई। र सँगसँगै हामीले हाम्रो चाहिँ के हो भने अप्रोच, विपद व्यवस्थापन गर्नलाई चाहिँ विपदको लागि मात्र सोचेर हुँदैन, आर्थिक अवस्था पनि हेर्नुपर्छ। समुदायको आर्थिक अवस्था बलियो भयो भने हामीले भन्न पनि सजिलो भयो कि तपाईँहरूले चाहिँ पूर्व तयारीमा पनि फोकस गर्नुहोस् है। हामीले समुदायमा जाँदाखेरि विपद पूर्व तयारी गर्नुहोस् भन्दाखेरि केले गर्ने भन्ने कुरा आउँछ कि, त्यो भएको भएर हामीले विपद व्यवस्थापनको लागि काम गरिरहँदाखेरि केही आर्थिक उपार्जनको कामहरू पनि समुदायलाई गर्न प्रोत्साहन गर्छौँ। त्यसको लागि जस्तै हामीले तराईमा अहिलेको केसमा चाहिँ उखु खेतीमा समुदायलाई एङ्गेज गराउन सुरु गरेका छौँ र समुदायहरूले त्यसबाट राम्रो बेनिफिट पनि पाइराख्नु भएको छ। सँगसँगै अब तपाईँले देख्नुभयो यहाँ नदी छ, यो दोदा नदी हो होइन, यो नदीले नै हामीले काम गर्ने समुदायहरू यो दोदा नदीकै आसपासमा छन्। यहाँ हामी यो दोदा नदीको आसपास 24वटा समुदायमा काम गरिरहेछौँ र 10वटा समुदाय चाहिँ उतापट्टि मोहनाको किनारमा छ, कैलाली जिल्लाको। अब यो समुदायहरूलाई चाहिँ हामीले जस्तो बगर देखिरहनु भएको छ, त्यो बगरलाई प्रयोग गरेर खेती गर्न सिकाइरहेछौँ, जसले गर्दाखेरि अफ सिजनमा उनीहरूले त्यहाँ खेती गर्नुहुन्छ र त्यसबाट केही आयआर्जन गर्नुहुन्छ र त्यो आयआर्जनबाट केही पैसा चाहिँ प्रिपेयर्डनेसको लागि, घरधुरी स्तरको प्रिपेयर्डनेसको लागि चाहिँ प्रयोग गर्नुहुन्छ। हामी यसर्थमा हामीले समुदायलाई चाहिँ केही ज्ञान दिन सकेका छौँ, सिप दिन सकेका छौँ, जसले उनीहरूलाई यो बाढीजन्य समस्याहरूसँग जुझ्न चाहिँ सिकाएको छ।
अहिले सुदूरपश्चिममा 91 भन्दा बढी समुदाय उत्थानशील बन्दैछन्, साथमा आर्थिक विकासको बाटोमा समेत अघि बढिरहेका छन्। मर्सीकोर सरकार, साझेदार तथा समुदायको संयुक्त पहलले यहाँसम्मको यात्रा तय गरेको हो।
अहिलेसम्म एमरेड चाहिँ एकदम लामो प्रोग्राम हैन, 10 वर्षभन्दा बढीको इतिहास छ, जसमा चाहिँ हामीले 91 समुदायमा 4 जिल्लाको अनि 12वटा गाउँपालिकादेखि नगरपालिकालाई कभर गर्दै चाहिँ अहिले यहाँ तराई बेडलाई चाहिँ फोकस गरिराखेका छौँ। जति पनि हामी किसानहरूसँग काम गर्दैछौँ उहाँहरूलाई चाहिँ यसबाट फाइदा भएको तथ्याङ्कहरू हामीसँग छ। जस्तो 92 91 समुदायमा हामी काम गरिराख्दाखेरि उहाँहरू स्थानीय सरकारसँग जोडिराख्नु भएको छ, उहाँहरूले सिकेको कुराहरू फलो गरिराख्नु भएको छ। अर्को चाहिँ हामीले यो विपदसँग जोड्नको लागि चाहिँ पूर्व सूचनाको जुन माथि चुरेदेखि तराईसम्म जोड्ने जुन काम गरेछौँ, जसलाई चाहिँ हामी एउटा सिस्टम स्ट्रेन्थेनिङ भनौँ न, त्यसलाई चाहिँ जोडेर एउटा नेसनल लेभलसँग चाहिँ कनेक्टिभिटी गरेर आएका छौँ। त्यसले गर्दाखेरि पालिकाले पनि भोलि यसलाई चाहिँ आफ्नो फिल गराउँछ, त्यसमा उहाँहरूको फेरि साझेदार छ, लगानी पनि र उहाँहरूको हातेमालो, जसले गर्दाखेरि हामीलाई के छ भने ल हामीले छोडे पनि यो चाहिँ गाउँपालिकाले अगाडि बढाउँछ भन्ने खालको एउटा छ र हाम्रो एउटा प्रविधिले पनि ल समुदाय यति भएपछि चाहिँ उत्थानशील हुन्छ भन्ने हिसाबले चाहिँ हामीले गइराखेका छौँ। र उहाँहरूको मेन भनेको आम्दानी हरेक चिजबाट भएको हुनाले चाहिँ यसलाई चाहिँ अब भोलिका दिनहरूमा दिगोपन जान्छ। र यस्ता भइपरि आउने विपदहरू जुन चाहिँ विभिन्न किसिमका विपदहरू छन्, अघि हामीले सुन्यौँ यहाँ त बाढी मात्रै नभएर हात्ती आतङ्क छ, चट्याङ छ, कहिलेकाहीँ सुक्खा खडेरीहरू पर्छ, त्यसको लागि पनि विभिन्न तरिकाले चाहिँ उहाँहरूलाई जस्तो हामीले आफूले दिने भन्दा नि उहाँहरूको के आवश्यकता छ त पहिला हामीले त्यसको खोजी गर्छौँ, एसेसमेन्ट गर्छौँ र त्यसैमा हामीले लगानी गरेको अथवा प्रोजेक्टले टेक्निकल्ली होस् अथवा आर्थिक रूपले सपोर्ट गर्दाखेरि त्यो चाहिँ दिगोपन देखिएको छ। त्यसलाई चाहिँ हामी अझै पनि अगाडि बढाउँछौँ।
आज हामीले सुदूरपश्चिम प्रदेशका केही समुदायका सफलताका कथाहरू यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। खास गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा समुदाय सशक्त बन्यो, बलियो बन्यो र उत्थानशील समुदाय बन्यो भनेदेखि विपदको सामना गर्न सकिन्छ, जोखिम घटाउन सकिन्छ, व्यवस्थापन पनि गर्न सकिन्छ र विपदलाई आय आर्जनसँग जोडेर पनि जोखिम न्यूनीकरणको माध्यमबाट र विपद व्यवस्थापनको माध्यमबाट उत्थानशील समुदाय बनाउन सकिन्छ भन्ने उदाहरण यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। यदि समुदाय उत्थानशील बन्यो भनेदेखि राज्य नै उत्थानशील राष्ट्र बन्न सक्छ। यतातर्फ हामी सबैको ध्यान जान जरुरी छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.